भोको पेटमा भौतारिएका आलिफको सङ्घर्ष र सफलताको कथा। गीत सङ्गीतलाई आत्मसात गर्दै कति दुःख र कष्ट भोग्नुपर्छ यसको कुनै मात्रा छैन, तर सङ्घर्ष अनुसारको सफलता र परिश्रम अनुसारको फल पाउन सफल गायक हुन् आलिफ खान। उनलाई गाउनु थियो, बजाउनु थियो अनि सङ्गीतमै रमाउनु पनि थियो। मनको इच्छा पुरा गर्दै नाम दाम कमाउनु पनि थियो। आलिफ अहिले गायकको रूपमा स्थापित भएका छन्। उनको स्वरले धेरै दर्शक श्रोताको मन जित्दैछ। यो जितका लागि उनले जिन्दगीमा थुप्रै हार सहनु परेको छ। तिनै हारले उनलाई बारम्बार सफलताको नजिक पुर्यायो। यिनै हारले नै उनको मुख्य हतियार बन्न पुग्यो। गुल्मीमा जन्मिएका आलिफ सानै छँदा पाल्पाली बने। सानै छँदा गुल्मीबाट उनी र उनको परिवार पाल्पाको अर्घलीमा बसाइ सरे। मुस्लिम परिवारमा जन्मिएका आलिफ गीत सङ्गीतलाई धेरै सुन्थे। सुनेका गीतले जब मन छुन्थ्यो अनि उनी गुनगुनाउने गर्थे। पहाडको त्यो रनवन र पहाडको त्यो रहनसहन उनी भिरपाखा मेलापाततिर पनि गीत गाउन थाले। उनको गाउने शैली र स्वर सुनेर उनलाई हौसला पनि दिन्थे। त्यो हौसलाहरूले उनलाई गायकी क्षेत्रमा लाग्न प्रेरित गर्यो। मनमा अनेकौं सपनाहरूले डेरा जमाए। काठमाडौँ गएर गीत रेकर्ड गरेको, नाम र दाम दुवै कमाएको। आलिफले त्यो बेलामा सोचेका सबै कुराहरू अहिले लगभग हासिल गरिसकेका छन्। तर यसका लागि उनले गर्नु परेको सङ्घर्ष एउटा पीडादाहीले भरिएको चलचित्र जस्तै छ। आलिफ आफ्नो सपनालाई पछ्याउन करिब एक दशक अघि काठमाडौँ छिरेका युवक हुन्। जुन बेलामा उमेर मात्रै 18 वर्षको थियो, परिवारको साथ थियो, जीवनको लक्ष्य स्पष्ट थियो र त थियो सङ्गीतमा केही गर्छु भन्ने जोस। उनले क्यासेटको जमानामै गीत रेकर्ड गरेका पनि थिए। उनको गायक बन्ने इच्छा चाहना त पुरा भयो, तर गीत हिट भएन। दर्शकसम्म पुर्याउने अहिले जस्तो सजिलो पनि थिएन। रेडियोमा चलेका गायक गायिकाहरूको गीत बज्थे। नयाँ गायक गायिकाको गीत पैसा तिरे मात्रै श्रोताको कानमा पुग्ने गर्दथ्यो। बाआमाले दिएको थोरै पैसाले गीत त रेकर्ड गरे, तर यसको प्रचार प्रचारमा भने खर्च गर्न सक्ने उनको अवस्था थिएन। एउटा मात्रै होइन, तीनवटा गीत गाए। तिनै पटक उनका आशहरू निराशामा परिणत भए। जोस हराउँदै गयो, मन डराउँदै गयो। परिवारलाई खर्च दिनुपर्ने अवस्थामा परिवारले जुटाएको खर्च बालुवामा पानी खनाए जस्तै भएको थियो। गीत सङ्गीतको यात्रामा सजिलो रहेनछ भन्ने उनलाई राम्रोसँग बुझे। गायक बन्ने सपना पुरा गर्न सजिलो भए पनि स्थापित हुन निकै कठिन रहेछ। यथार्थ आफैले भोगे। घर फर्के, गाउँघरमा गायक भइसक्यो भनेर चर्चा थियो। गीत रेकर्ड गरिसकेको छोरो घरमा हल्लिएर बसेको देख्दा परिवारलाई झनै पिर पर्ने सम्भावना थियो। परिवारले गरेको खर्च उनले जसरी भए पनि चुकाउनु थियो। लाज पचाएर घर फर्किने सुविधाको उपाय गर्न उनको मनले मानेन। यसैले आलिफले बुटवलमा बसेर सङ्घर्ष गर्न थाले। मानिसहरूलाई मन परेको मान्छेबाटै जब धोका हुन्छ उसको मन टुक्रिन्छ, तर त्यो मान्छेको सम्झनाले सताउन भने छोड्दैन। आलिफको गीत सङ्गीतसँग गहिरो प्रेम थियो। जब यसबाट धोका पाए मन छिया छिया भयो, सपनाहरू टुक्रिए। तर त्यही दुखेको मन सङ्गीतको सम्झना गरेर आनन्द हुन भने कहिल्यै छोडेनन्। उनलाई कमाउनु थियो, परिवारबाट लिएर गीतका लागि खर्च गरेको जसरी भए पनि तिर्नु थियो, अगाडि बढ्नु थियो, आफ्नै अध्ययन र खुलाउनु थियो उज्जवल भविष्यको ढोका। आर्थिक अभावले कस्दै लगेपछि उनले जस्तो सुकै काम गर्न पनि तयार थिए। पेट पाल्ने जोहो नभएर घर फर्किनुको विकल्प थिएन। केही गर्छु भनेर घरबाट निस्किएको छोरो सबै गुमाएर घर फर्किनु उनको लागि उचित बाटो थिएन। त्यसैले उनी कामको खोजी भई भौतारिए। उनी आधुनिक गीतहरू गाउँथे, तर दोहोरी साँझको मालिकसँग भेट भयो। कामको लागि याचना गरे, गाउने स्टेज दिन आग्रह गरे। दोहोरी साँझ आधुनिक गीतको आकर्षण हुने कुरै भएन। मादल बजाउन आउँछ? दोहोरी साँझका मालिकले सोधे। आलिफको लक्ष्य नै गायक बन्ने थियो, यसैमा केन्द्रित थिए, त्यसैले आउँदैन भने। दोहोरी गाउन पनि नआउने।
बाजा बजाउन पनि नआउने भएपछि उनी बेकामी हुने भए। आलिफले आग्रह गरे, जस्तो सुकै काम भए पनि गर्न तयार छु, मलाई थोरै भए पनि तलब दिनुहोस्। उनको यो आग्रहलाई मालिकले नकार्न सकेनन्। सेक्युरिटी गार्ड बस्न मासिक 1500 रुपैयाँको जागिर प्रस्ताव गरे। आलिफसँग विकल्प थिएन, उनले प्रस्ताव स्वीकार गरे। चप्पल लगाएरै सेक्युरिटी गार्ड बसे। साँझ मात्र काम हुन्थ्यो, दिउँसोमा उनी रोदी घरमै अन्य काम सिक्थे। अधिकांश गेस्टहरूलाई नमस्कार नै चल्ने गर्दथ्यो। आर्मी पुलिसका मान्छेहरू दोहोरी साँझमा आउँदा उनलाई सेलुट हान्न सिकाउँथे। सेलुट गरेको भएन भनेर हैरान बनाउँथे। अति नै भएपछि आलिफले गार्डको कामको विकल्प खोजिदिन मालिकसँग आग्रह गरे। मालिकले अर्को दोहोरी साँझमा कुरा गरिदिए। सबै कुरा आउँछ भनेर भन्न अर्थी दिए। तलब 1500बाट बढेर 2500 पुग्यो। नाटक गर्दा त सजिलै भयो, तर काम गर्नु परेपछि केही दिन अप्ठ्यारो पर्यो। सबै काम जानेको छु भन्दा भन्दै बाजा गाजा बजाउन हात बस्दै गयो। दोहोरीमा टुक्का फर्काउन पनि सजिलो हुँदै गयो। आधुनिक गीत रेकर्ड गरिसकेका आलिफ दोहोरी गाउन थाले। दोहोरीमै रम्न पनि थाले। बेलुकाको खाना त ढुक्क थियो, तर बिहान खानाको छाक टार्न उनलाई सजिलो थिएन। दोहोरी साँझले एक छाक खान त दियो, तर तलब कहिले पाइन्छ टुङ्गो थिएन। टिप्सले जीवन चलाउनु पर्ने बाध्यता थियो। यो बीचमा उनले थुप्रै छाक कहिले चाउचाउले टारे, कहिले भोकै सुतेर बिताए। पानी समेत दोहोरी साँझबाट लैजाने गर्दथे र अड्कलेर आफ्नो प्यास बुझाउने गर्दथे। बुटोलमा रहँदा धेरै दिन भोको पेट उनले रात कटाएका छन्। सडकमै सुतेर उज्यालो बनाएका छन्। अनेक बाध्यता र व्यवस्थाले उनलाई त्यो घडीमा पुर्याएको थियो। जब अलिकति पैसा जम्मा हुन्थ्यो, उनलाई पुरानो सपनाको माया लागेर आउँथ्यो। त्यो सपना मेटाउन काठमाडौँ आउँथे। होटलमा सकेसम्म सुतेको मात्र पैसा तिर्थे। एक छाक खाएरै भए पनि उनी सङ्गीत स्टुडियोमा धाउने गर्दथे। लोकप्रिय गायक गायिकासँग जोडिएर नाम कमाउन सकिन्छ भन्ने अर्को लोभ उनमा पलाउन थालेको थियो। आफैले सङ्गीत तयार पारेर गाउन प्रस्ताव राख्थे। उनीसँग चर्चित गायक गायिकालाई दिन सक्ने प्रशस्त पैसा थिएन। त्यो सपना पनि उनले धेरै पटक टुक्रिएको थियो। तैपनि केही गीतहरू आलिफकै सङ्गीतमा रेकर्ड गर्न भने सफल भएका छन्। दोहोरी साँझको जागिरले उनको दैनिकी पुरै फेरिएको थियो। रातभरि जागा बसेर दिनभरि सुत्नुपर्ने बाध्यता थियो। त्यसले उनलाई जीवनमै अन्धकारतर्फ गइरहेको हो कि भन्ने लाग्न थालेको थियो। गीत नचल्दाको निराशा, गाड बस्दाको पीडा, बेलैमा तलब नपाउँदाको असन्तुष्टि अनि चर्चित गायक गायिकासँग जोडिँदा पनि गीत सङ्गीतमा स्थापित हुन नसक्नुको पीडाले उनलाई पटक पटक डिप्रेसनमा समेत पुर्यायो। तैपनि सङ्गीतप्रतिको मोह अझै मरेको थिएन। उत्तिकै प्रेम गर्थे गीत सङ्गीतलाई। सायद मान्छेले त्यति ठक्कर दिएको भए उहिले नै त्यागिसक्थे होला। माया प्रेमको मामिलामा पनि उत्तिकै त्यागिए आलिफ। हिन्दू युवतीसँगको मायामा रहेका उनी एक्लो भए, जसले उनको मनको विरह अझै बढाएको थियो। मनको अनेकौं बहलाई सङ्गीतले नै बहलाउने गर्थे। त्यसैले आलिफ सानो हार्मोनियम किबोर्ड बोकेर एकान्त ठाउँमा बसेर सङ्गीतमा लिप्त हुन्थे। सामाजिक सञ्जाल युट्युब, फेसबुकको जमानामा लाली गुराँस अनलाइनले उनको अन्तर्वार्ता लियो। मनका कुरा दर्शक सामु पुर्यायो। गीतबाट हिट हुन नसकेका आलिफ आफ्नै सङ्घर्षको कथा सुनाउँदा हिट भए। अनलाइनहरूमा आलिफको अन्तर्वार्ता ट्रेनिङमा आउन थाले। उनले अन्तर्वार्तामै गाएको गीतले सङ्गीतकार अर्जुन पोखरेलको मन छोयो। यसैले आलिफलाई छुँदिन म जाले रुमाल बोलको गीत गाउन दिए। गीतले उचाइ छोयो। वैदेशिक रोजगारमा जाने सोच बनाएका उनी अहिले जिन्दगीको गाडी पुरानै सपनामा दौडिरहेको छ। त्यसैले आलिफ अर्जुनलाई भगवान मान्दछन्। मनको भित्री कुनाबाट गुरु भनेर पुज्ने गर्दछन्। इन्द्रेणीमा गएर उनी दोहोरी साँझमा काम गर्दाको कला देखाए। त्यसले दोहोरी गीतमा पनि उनको माग बढ्न थाल्यो। एउटा अन्तर्वार्ता र एउटा गीतले उनलाई सफलताको सिँढी चढ्न निकै मद्दत गर्यो। आलिफ अहिले व्यस्त गायकहरूमध्ये एक हुन्। नामले दर्शकहरूमाझ चिनिन थालेका छन्। अब उनलाई यो नाम बचाइराख्नु छ। नेपाली गीत सङ्गीतमा सक्दो एउटा नयाँ इँटा बचाइराख्नु छ।